नाच्दै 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 काम गरौँ। ल हेर्नुहोस्, यो ड्रेन ढलाइको काम हुँदैछ। हाम्रो नवीनजी, राजकुमारजी, हाम्रो कुन्दन दाई एकदम ह्याट लाएर आइसक्नु भएको छ। ल नाच्नु पर्यो अब। ल है ल है ल, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस् काम, हेर्नुहोस् काम पहिला। ल हेर्नुहोस् काम। भरि गफ गर्ने तिन त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई।
कतिजना आउनु भएको छ आज चाहिँ? 1500। अस्ति त धेरै टिमै आउनु भएको थियो होइन? ए ल ठिक छ। आज अब अन्तिम अन्तिम समय पनि हो यो अब ड्रेन निर्माणको होइन? ल ल ल ठिक छ। ल हेर्नुहोस् त, गुम्बा मार्ग टोल विकास समितिबाट पनि आज आइसक्नु भएको छ, ढुङ्गा बोक्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अर्को मेसिन पनि अब गुटुङटुङ आजै सक्ने भनेर चाहिँ काम कडक कुडुक पडक कुडुक पारेर सक्ने भनेर अर्को मेसिन पनि अब चालु गर्नको लागि लगिँदैछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। एउटा चालु भइरहेछ, श्रमदाताहरूको भिड लागिरहेको छ, श्रमदाताहरूको भिड लागिरहेछ। मेयर साहब हाँस्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् मेयर साहबको हँसाइ। ल हाम्रो गोपाल सर पनि। ल हेर्नुहोस्, यहाँदेखि माथि भुइँ ढलाइको काम बाँकी थियो, यो पनि भुइँ ढलाइको काम पनि सुरुवात भइसकेको छ भने अब अलिकति मात्रै काम बाँकी छ। आज यो काम सकिँदैछ। लगभग 12-13 दिनको श्रमदानमा निर्माण भएको ड्रेन हेर्नुहोस् कति आकर्षक छ। धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, ड्रेन निर्माण यसरी भइरहेको छ। ल हेर्नुहोस्, पाखाले छेक्दैन, ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन।
सम्दाता हो तिमी हौ यो युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने सम्दाता हो।
छातीभरि देश बोकी कुरामा विश्वास गरी, ओ छातीभरि देश बोकी कुरामा विश्वास गरी,
अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई।
ल हेर्नुहोस् आजको यो अन्तिम। ल हेर्नुहोस्, ढुङ्गा बोक्नेले बोक्दै हुनुहुन्छ, जाली बुन्नेले बुन्दै हुनुहुन्छ, मसला बोक्नेले बोक्दै हुनुहुन्छ। ल ल हेर्नुहोस्, फेरि अर्को यहाँ सकेर अर्को काम गरिहाल्ने भन्दै हुनुहुन्छ हाम्रो मेन साहब। अलिकति ल म पहिला ल यहाँ अलिकति थोरै खन्नको लागि फेरि जेसिबी ल्याइएको छ। हिजो जेसिबीलाई बिदा दिइसकेको थियो, यहाँ अलिकति जोड्नको निम्ति, थोरै जोड्नको निम्ति।
छाँगा यहाँनिर चाहिँ के बनाउने त?
ल हेर्नुहोस्, यो अलिकति काट्नुपर्ने भएकोले थोरै काट्नुपर्ने।
छाँगा भन्दा ऊ बनाउनु पर्यो स्लोप। ए ऊ त्यस्तो स्लोप बनाउने यहाँ जाने भयो है। त्यहाँनिर चाहिँ एउटा टर्बाइन राखेर बिजुली पनि निकालौँ होला। बिजुली पनि निक्लिन्छ त। आउँदा
हो त, यहाँनिर अलिकति स्टेप हुने भयो, यहाँबाटको पानीको फोर्सले त बिजुली नै निस्किन्छ भन्दै हुनुहुन्छ मेयरज्यूले। ल हेर्नुहोस् यहाँको पानीको फोर्स।
बिजुली पनि निकालिहालिन्छ, फेरि घर पनि हुँदैन कि होइन।
ल ल ड्रेनको पानी बगेर स्पिडमा आयो भने बिजुली निकाल्ने पनि भन्दै हुनुहुन्छ, दूरदृष्टि राख्नुहुन्छ उहाँले। ल धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्,
माइजू तातो पानी ल्याउनु त, ल्याउनु यता आउनु त, यहाँ माइजू आउनु नि यहाँ।
ल सोलिङ हुने काम, सोलिङ गर्ने काम पनि फेरि अलिकति थोरै मात्र बाँकी छ। जम्मा दुईटा जालीको काम र माथिबाट आएको ड्रेन अलि हाइटमा भएकोले त्यहाँ अलिकति छाँगा हुने भएकोले त्यसलाई मिलाउने काम पनि जेसिबीले गर्दैछ। ल हेर्नुहोस्, थोरै थोरै काम जेसिबीबाट हुँदैछ। ल हेर्नुहोस् आजको श्रमदान, आज नारायण पथको श्रमदान। ल हेर्नुहोस्, मेयर साहब आफै धुस्रै फुस्रै भएर लागि परिराख्नु भएको छ। धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्,
म त दिनभरि काम गर्ने, तिन त दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
हेर्नुहोस्, अर्को मेसिन पनि अब भुटुटु, यो त चालु छँदैछ। श्रमदाताहरूको भिड लागे सँगसँगै मेसिन फेरि अर्को भुटुटुटु उता यता ढलाइको काम हुँदैछ भने यता अब हाम्रो यो जुन साइडको सेटिङमा ढलाइ गर्न काम गर्नको लागि चाहिँ फेरि अर्को मेसिन चाहिँ भुटुटु पार्ने भनेर चाहिँ लग्दै हुनुहुन्छ श्रमदाताहरूले। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, श्रमदाताहरू जुन काम गर्न पनि पर्फेक्ट, ढलाइको लागि पनि पर्फेक्ट, सम्पूर्ण कामको लागि, ढुङ्गा बोक्नको लागि पनि पर्फेक्ट।